सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जमिसके ल प्रभुलाई धन्यवाद होस्। फेरि हामीलाई 2025 सुरु मात्रै के भएको थियो, एक महिना बितिहाल्यो है। यस्तो गर्दै गर्दै हाम्रो उमेर घट्दै गएको छ। अब हामी प्रभुलाई आराधना बढाइ प्रशंसा हामी गर्नको निम्ति हामी आएका छौँ। आउनुहोस्, आराधनामा जानुभन्दा अगाडि हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। आउनुहोस्, हाम्रो प्रकाश 19 अध्याय,
हामी खुसी हौँ।
एकछिन मैले पद त भनेको छैन है, एक पद पढिदिनुहोस् 19को।
अनि थुमाको विवाह। अनि यी कुराहरू पछि मैले स्वर्गमा धेरै मानिसहरूको यसो भन्दै गरेको एउटा ठुलो स्वर सुने, हल्लेलुया! प्रभु हाम्रा परमेश्वरलाई मुक्ति, महिमा, आदर र सामर्थ्य।
अनि ल 7-8 पढिदिनुहोस्।
हामी खुसी हौँ र आनन्द मनाऊ अनि उहाँलाई महिमा देऊ, किनकि थुमाको विवाह आइपुग्यो र उहाँकी पत्नीले आफैलाई तयार पारेकी छिन्। अनि उनलाई शुद्ध र चम्किलो मिहिन मलमल पहिरिने अधिकार दियो, किनकि मिहिन मलमल चाहिँ पवित्र जनहरूका धार्मिकताका कामहरू हुन्।
मण्डलीको प्रतिज्ञा वचन यो पल्ट चाहिँ यो 19 अध्याय, प्रकाश किताब 19 अध्याय 7-8 पद हो भनेर हामीलाई सबैलाई थाहा छ है। यहीँबाट पनि प्रभुको दासहरू विभिन्न प्रकारले हामीसँग बात गरिरहनु भएको छ है। आज हामी यसैबाट थोरै हामी हेर्ने इच्छा गरेका छौँ। यहाँ चाहिँ थुमाको विवाह, यसको शीर्षक नै थुमाको विवाह भएको छ है। अनि थुमाको विवाह नै आज यो तपाईँ मेरो चाहिँ मण्डलीको शीर्षक भएको कारणले गर्दा अनि हामी चाहिँ थुमाको चाहिँ के हो, दुलही हौँ है। विवाहलाई तयार गरिसकेको अथवा चाहिँ बिहाको लागि रेडी भइसकेको बेहुलीहरू हौँ, इङ्गेजमेन्ट पनि गरिसकेको है। अनि के अरे दुलाबाट चाहिँ पैसा पनि लिइसकेको भनौँ न, साडी किन्नको लागि, लुगा किन्नको लागि होइन। अनि विवाहको लागि अब तयार भएर के गर्नुपर्छ, त्यो दुलही आफ्नो बेहुलाले दिएको, दुलाले दिएको कपडा लिएर के गर्नुपर्छ, सजिएर आउनुपर्छ होइन। यस कारणले गर्दा कति प्रभुको दासले भन्ने गर्नुहुन्छ है, त्यस्तो कुरा चाहिँ अब खासमा चाहिँ कहिले कहिले ठिकै जस्तो पनि लाग्छ है। के भने हामी प्रभुको घरमा चाहिँ हामी आउँदाखेरि चाहिँ एकदम बेस्ट लुगा आउनुपर्छ अरे होइन। फेरि एकदम धन के अरे महँगो किनेर लाउनु भन्नु खोजेको होइन, आफूसँग जुन छ नि त्यो बेस्ट चाहिँ हामीले लाएर आउनुपर्छ। किन हामी प्रभुको घरमा आएको नि त है, प्रभुको उपस्थितिमा आएको होइन र हो। तपाईँ कतै घुम्न जाँदा कस्तो लुगा लाएर जानुहुन्छ होइन, हो कि होइन त? कोही म्यानेजरहरूलाई अफिसमा बोलायो भने तपाईँ कसरी जानुहुन्छ नि त, हो कि होइन? आज त हामी राजाको राजा प्रभुको प्रभुको उपस्थितिमा आएका छौँ। हामी के हुनुपर्छ, सबै कुरामा बेस्ट हुनुपर्छ, हुँदैन नि। यस कारण तपाईँलाई मलाई दुलही भनेको नि त, दुलही कस्तो सजेर आउँछ, हो कि होइन त? देख्नु भएको छ दुलहीहरू बिहा नगरे पनि त बिहामा त जानुभयो होला नि। अहिले त फोटो पनि आइहाल्छ फेसबुकमा होइन है। कस्तो दामी सेतो लुगा लाएर होइन आउँछ है। त्यो बेला त उसलाई छुँदा पनि मैला लाग्ने जस्तो देखिन्छ, हो कि होइन त? अब त्यत्तिकै आउँदैन, दुई तिनजना समातेर लिएर आउँछ त लड्छ भनेर कि अनि है। पुरा ऊ आउँदा त के हुन्छ थाहा छ तपाईँलाई? मण्डलीभित्र दुलही आउँदा कस्तो हुन्छ भन्नुहोस् न? पवित्र बिहा गर्ने हो होला नि यहाँ, तर फेरि फर्केर आउँदा त हेर्नु त मिलेन होला फेरि है, अगाडि फर्केर बसेको हुन्छ दुलहा। जब दुलही आउँछ फेमस गीत कुन गाउँछ अरे? यरूशलेमकी छोरी, हे सियोनको छोरी, रमाहट गर, उच्च स्वरमा स्तुति प्रशंसा गर, हेर तिम्रो दुलहा आइरहेका छन्, के भनेर है त्यो गीत भन्छ। त्यो गाउँदा चाहिँ मण्डली सबै के हुन्छ, उभिन्छ है, पुरा सबैजना उभिएर चाहिँ के गर्छ, उसलाई स्वागत गर्छ। हेर्नुहोस् त, त्यो एउटा स्वर्गमा परमेश्वरले तपाईँ मसँग गर्ने विवाहको एउटा के हो, झलक यस संसारमा परमेश्वरले देखाउनु भएको है। त्यो दुलही हामी त्यो प्रकारले सजिएर जब हामी दुलाहा जाँदा चाहिँ स्वर्गदूतहरू के भन्छ अरे, पुरा चारैतिर चाहिँ तुरही बजाएर है हामीलाई स्वागत गर्छ है। यो थुमाको विवाह चाहिँ संसारमा हुने कुरा होइन, यो चाहिँ के अरे आकाश स्थलमा बादलमा हुने कुरा हो है। जब हामी त्यो बादलको त्यो उच्चतामा हामी पुग्छौँ होइन, हामी चाहिँ सजिएको भेटिनुपर्छ, बुझ्नु नि, हामी चाहिँ सजिएको भेटिनुपर्छ। हामी फोहोर मैला लुगा लाएर है, नराम्रो लुगा लाएर हामी दुलाको अगाडि के गर्न सक्दैनौँ, जान सक्दैनौँ है। त्यस्तो लुगा लायो भने त यहाँ के अरे लुका किताबमा बताएको छ होइन, फोहोरमा के गरिन्छ अरे, अँध्यारोमा फालिन्छ। त्यो लुगा लाएर नआउनेलाई के गर्छ, अँध्यारोमा फालिन्छ भनेर त्यहाँ बताएको छ हो। यस कारण तपाईँ मेरो जीवनमा पनि परमेश्वरले तपाईँलाई मलाई पनि एउटा दुलही बनाएर उहाँको बिहाको लागि तयारी गर्दै हुनुहुन्छ है। अब उहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ कुनै पनि दुलही बिहाको लागि तयारी हुँदाखेरि उसले आफ्नो नापको लुगा त किन्छै किन्छ। त्यसपछि के गर्छ उसले, पहिला ऊ चाहिँ नुहाइ धुवाइ गरेर लगाउँछ, हो किन भन्छ, के त्यत्तिकै लगाउँछ? लाउँदैन नि। नयाँ कपडा त हामीले पनि लाउँदैन होइन। हामीले के गर्छौँ, धुलाएर राखेको कपडा पनि फोहोरमा लाउँदैन, नुहाएर मात्रै लाउँछ होइन। यस कारणले गर्दा त्यो लुगा जब हामी लाउँदा चाहिँ नुहाइ धुवाइ गरेर चाहिँ पवित्रतामा त्यसलाई देखाउँछ होइन। अघि हामी अस्ति नै हेरिरहेका थियौँ, शुद्ध मिहिन मलमलको लुगा त्यहाँ बताएको छ है। अब तपाईँ मेरो जीवनमा पनि परमेश्वरले यो पहिरन भएको चाहनुहुन्छ है। जब हामी सेवामा आउँदा हुँदै, प्रभुको उपस्थितिमा आउँदा हुँदै हामी के हुनुपर्छ, एकदम वस्त्र चाहिँ कस्तो हुनुपर्छ अरे, शुद्ध चम्किलो मिहिन मलमलको हुनुपर्छ। अस्ति हामी हेऱ्यौँ, अब त्यसलाई चाहिँ हामी खण्डन जाँदैन। तर यहाँ एउटा चाहिँ पद कुरा बताएको छ भने 16 पद, यसैको 17 16 पद पढ्नुहोस् त।
अनि उहाँको पोसाक र उहाँको तिघ्रामा राजाहरूको राजा र प्रभुहरूका प्रभु भन्ने एउटा नाम लेखिएको छ।
हेर्नुहोस् त, उहाँको पोसाकमा के लेखेको छ अरे, पोसाक र उहाँको तिर्कामा राजाहरूका राजा प्रभुका प्रभु लेखिएको छ है। अनि यहाँ चाहिँ भन्छ, तपाईँले कति पढ्नुपर्छ भने 13-14 पद।
अनि उहाँले रगतमा चोपिएको पोसाक पहिरिनु भएको थियो। अनि उहाँको नाम परमेश्वरको वचन भनिन्छ। अनि सेता र शुद्ध मिहिन मलमलका वस्त्र पहिरेका स्वर्गमा भएका सेनाहरू सेता घोडाहरूमा उहाँको पछि पछि लागे।
हेर्नुहोस् है, हो त्यहाँ त वस्त्रमा के लेखेको छ अरे, परमेश्वरको वचन लेखेको छ। के लेखेको छ अरे, राजाका राजा लेखेको छ अरे, हो प्रभुका प्रभु भनेर लेखेको छ हो। तपाईँ मेरो वस्त्रमा के लेखेको छ होइन र? हो तपाईँलाई मलाई त परमेश्वरले वस्त्र दिनुभयो, त्यो वस्त्रमा के लेखेको छ अब होइन, हो कि त? त्यस कारण मैले धेरैजनालाई भन्छु, विश्वासीहरू वचन दिनेहरूलाई चाहिँ टी सर्ट लिएर लाएर चाहिँ नउभिनु भन्छ। टी सर्टमा त के के लेखेको हुन्छ भन्छ होइन, के के चित्र बनाएको हुन्छ, हामीलाई यादै हुँदैन, हो कि भन्दा? यस कारण तपाईँले मैले आफ्नो लुगाबाट पनि परमेश्वरलाई आदर गर्न सक्नुपर्छ। अघि भनिहालेँ नि, हामी अफिसमा जाँदा कतै जाँदा हामी राम्रो लुगा लगाएर जान्छौँ होइन। तर सेवामा आउँदा चाहिँ पत्लुङ लगाएर सुत्ने लाउने त्यो चाहिँ नि के भन्छ, ट्राउजर लगाएर हामी प्रभु घर आउनु हुँदैन, त्यो स्वभाव शोभाउँदैन हामीलाई है। एकजना प्रभुको दासले त भन्दैन नि त, चाहिँ भिक्टर प्रधानबाट हो, सेवा घरभित्र त के अरे अन्डर लगाएर हाफ टी सर्टमा लगाएर आएछ अरे कि, ट्याप टिपेर फाल्यो। प्रभु घरमा चाहिँ नाङ्गे आउने भनेर है। यसको हामी दाजुभाइ दिदीबहिनीहरू यो कुरालाई हामी याद गर्नुपर्छ है। शोभा तपाईँ मेरो जीवनमा हुनुपर्छ, कपडाबाट देखिने होइन र। मान्छेले मन देख्छ प्रभुले भन्छ, मान्छेले भने त बाहिर त भने होइन त, हो कि भन्दा? यस कारणले गर्दा तपाईँ मेरो आज जीवनमा त्यो पहिरनले के गर्छ, प्रभाव पार्छ, हो कि न? हिजो अस्तिको कुरा हो, एयरपोर्टबाट आउँदाखेरि अहिले त्यसको के अरे तपाईँलाई पाउनुहुन्छ होइन, मैले सेवा सकेपछि हाम्रो भाइ यता फिङ्गर लाउनु जाने, उता फिङ्गर, उता हात काम गरेर आएर त्यो अलिकति फिङ्गर चाहिँ बिग्रेर आएछ कि त्यो तिन ठाउँ जानुभयो होइन। त्यहाँबाट अब ल दाजु म आएँ झोला पनि लिएँ भनेको त फेरि त्यहाँ लाइनमा उभ्याइदिएछ हो। पुरा अगाडि त के अरे झोला खोल्न थालेछ, दाइले भाइले कल गरेर दाजु यहाँ त बर्बाद भइदिनु भयो, सब खोलेर चेक गर्दै सुग्रू बासेले बला माऱ्यो, प्रार्थना गर्नुहोस् प्रार्थना गर्नुहोस् भन्दै। मैले त्यो भाइ तपाईँले कोट लाउनु भएको छ भनेको लासु दाइ है कहाँ उभिएको सिधा आउनुहोस् न भनेको त कहाँ सबैलाई लाइन लागेर कसलाई जानु दिएको छैन। पछि फुतु फुतु आएर भाइ थिएन मलाई त चेक गरेन दाजु जा भने बिचबाट आएर के बेलुका त किन होला जा भने बिचबाट भन्नु त कोट प्यान्ट लगाएको थिएन उसको उहाँको होइन, पत्रुङ पुत्रुङ लाग्यो हो त्यहाँ पुरा लाइन लगाएर खोलाउँथ्यो त्यहाँ, हो कि भन्दा? युनिफर्मले तपाईँलाई मलाई के गर्छ, धेरै कुरा के गर्छ, असर गर्छ। यस कारण हामी पनि प्रभु घरमा आउँदा पनि, हामी जहाँ आउँदा पनि हामी डिसेन्ट लुगा लगाएको हुनुपर्छ। एकपल्ट हाम्रो भाइ पाउलाले अस्ट्रेलियामा हुनुहुन्छ है, आफ्नो नानीको चाहिँ भिसा लाउनलाई चाहिँ यहाँ पासपोर्ट अफिसमा जानुभएछ कि, यस्तो पाकेट पाकेट हाफ प्यान्ट लगाएर जानुभएछ, अरू पनि नजान्ने है। सेक्रेटरीले यसलाई बर्रा भन्छ र बुझ्दैन अरे हो, जहाँ म यहाँ भिसा लाउनको छोराको भन्छ अरे, बरा के बरा भन्छ अरे हो, बाहिर जाएको भनेर केले के म ए के भनेको अरू बुझेको छैन होइन। अब भिसा लाउन आएको छ यहाँ जा जा भन्छ, यसले अर्को के भनेको के भनेको बुझेन। अर्को एउटा बङ्गाली सोधेर यसले मलाई के भनेको भनेको, त यहाँ हाफ प्यान्ट लगाएको भएर त यहाँ अफिसमा नजा, बाहिर जा, प्यान्ट लगाएर आइज भन्नु लागेको छ क्या, बुझ्दैन नि। त्यहाँबाट थाहा भएर ल हाफ प्यान्टमा चाहिँ अफिस जानु हुँदैन भनेर। हेर्नुहोस् त, युनिफर्मले धेरै असर गर्छ है। परमेश्वरले तपाईँलाई मलाई के हुनुभएको छ, वस्त्र दिनुभएको छ। अनि त्यो वस्त्र चाहिँ फोहोर मैला नै हुनु हुँदैन है। भन्छ के यसो भन्दै गरेको एउटा ठुलो स्वर सुने अरे क्या है, मानिसहरूको यसो भन्दै एउटा ठुलो स्वर सुने भनेको छ। त्यहाँ अर्को कुरा यहाँ बताएको छ नि, 6 पद पढ्नुहोस् त।
अनि मैले ठुलो भिडको आवाज जस्तै, धेरै पानीको आवाज जस्तै र शक्तिशाली गर्जनहरूको आवाज जस्तै यसो भन्ने स्वर सुने, हल्लेलुया, किनभने प्रभु सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुपर्छ।
है, यहाँ चाहिँ ठुलो भिडको आवाज भन्दैछ, त्यहाँ धेरै मान्छेहरू छ है। उनीहरूलाई चाहिँ यहाँ यो 7 अध्यायमा त्यो भिड चाहिँ को हो भन्दा चाहिँ आउनुहोस् त, यही प्रकार 7 अध्यायमा बताएको छ। 7 अध्यायको 9 पद पढ्नुहोस् त।
अनि यी कुराहरूपछि मैले हेर, अनि हेर, सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठूलो भिड, जसलाई कसैले पनि गन्न सकेन, सेता वस्त्रहरू पहिरेर र आआफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर तिनीहरू त्यस सिंहासनको सामु र थुमाको सामु उभिरहेका थिए।
अनि 13 पद पढ्नुहोस् त।
अनि ती प्राचीनहरूमध्ये एकजनाले मलाई यसो भन्दै जवाब दिए, यी सेता वस्त्र पहिरिएकाहरू को हुन् अनि यिनीहरू कहाँबाट आए?
हेर्नुहोस् है, ती भिडलाई प्रत्येक भाषा अरे होइन, प्रत्येक के भन्दैछ, गन्नै नसक्ने मानिस, भाषा, कुल, जातिबाटको थियो अरे होइन। यति धेरै भिड थियो अरे। अनि उनीहरूको लुगा चाहिँ के थियो अरे, सेतो थियो अरे होइन, सेता वस्त्रहरू पहिरेका थिए अरे, खजुरको हाँगा लिएका थिए अरे हो। अनि चाहिँ त्यहाँ प्राचीन भन्दै भन्छ, ती सेता वस्त्र पहिरेको को हुन् तिमीलाई थाहा छ भनेर सोध्दैछ त्यहाँ कसलाई, यूहन्नालाई सोध्दैछ। उसले भन्छ मलाई त थाहा छैन होइन, तपाईँ नै जान्नुहुन्छ भन्दा 14 पद पढ्नुहोस् त।
अनि मैले उनलाई भने, हजुर, तपाईँ नै जान्नुहुन्छ।
हजुर हजुर,
अनि उनले मलाई भने, यिनीहरू ती हुन् जो महासङ्कटबाट निस्केर आएका हुन् अनि उनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरू सेता पारेका छन्।
हेर्नुहोस् त, त्यो भिडले जो सेतो वस्त्र पहिरेका छन् तिनीहरू को हुने अरे, महासङ्कटबाट आएका र येशू ख्रीष्टको रगतले आफ्नो वस्त्र धोएर के पाएका छन् अरे, सेता पारेका छन्। हुनु नि, हामीलाई के पढ्यो 7-6 पदमा, त्यो ठुलो भिडको आवाजले के गर्दैछ अरे, हल्लेलुया भन्दैछ अरे होइन हो। अब यहाँ चाहिँ त्यो भिडमध्ये तपाईँ र म पनि हामी कुनै भाषाको होइन, कुनै जातको होइन हामी हौँ है। अनि यहाँ पनि हामी परमेश्वरलाई हल्लेलुया भनेर चाहिँ भन्नको निम्ति आएका छौँ होइन। हल्लेलुया भन्ने बित्तिकै फेरि अर्कै कुरा याद आउँछ होइन। कति मान्छेले हल्लेलुया मात्रै भनेको भनाइ गर्ने हुन्छ क्या, बुझ्नु नि। केही कुरा घर पऱ्यो भने हल्लेलुया हल्लेलुया भन्ने एउटा मण्डली पनि त्यस्तै थियो अरे क्या हो। एउटा यस्तो थियो अरे, जे वचन दिँदै अलिक राम्रो भने हल्लेलुया भनिहाल्ने अरे, उठी उठी हल्लेलुया भन्ने अरे क्या है। अब हामी हुँदा त केही फरक पर्दैन, बाहिरबाट प्रभु दास आउँदा लाज हुने भयो। एकपल्ट त बाहिरबाट प्रभु दास आउनुभएछ अरे क्या हो। अनि चाहिँ त्यहाँको जिम्मेवारी त गाह्रो हुने भयो, उता वचन दिँदा त होइन, नयाँ मान्छे दिएको त्यतिकै नै घत मर्दो अर्कै प्रकारले दिएको हुन्छ होइन। अहिले हल्लेलुया भन्दा उठ्दै गऱ्यो भने त डिस्टर्ब हुने, लाज हुने अब मण्डलीमा होइन। अब के गर्नु पऱ्यो अरे, बोलाएछ अरे क्या, भाइ हेर्नु अब फल्ना मान्छे आउँदैछ, तिमीले हल्लेलुया भन्छ हो, तिमी राम्रो हो, तिमीलाई घत परेर हल्लेलुया भन्छ, हामीले बुझ्छौँ, तर नयाँ प्रभुको दास आउँदा डिस्टर्ब हुन्छ होइन, हाम्रो राम्रो भन्दैन। तपाईँले एकपल्ट हल्लेलुया नभन्नुहोस् है, तपाईँलाई म के गर्छु, राम्रो जुत्ता के गर्छु किनिदिन्छु भनेर अरे क्या है।
ल हुन्छ, अब प्रभुदासले भनेको त बुझ्नु पऱ्यो होइन, हुन्छ भन्छ अरे। सेवा सुरु भयो, वचन आएको आइछ त उसको मनमा त हलेलुया भक्कै भइगएको छ अरे होइन। भन्नु मन लाग्यो, जुत्ता याद आइरहेछ होइन, जुत्ता दिन्छु भनेको छ, भन्नुभएको छैन है। वचन दिएको गर्छ होला त घर परिसक्यो, भन्नलाई गाह्रो गाह्रो भइसक्यो, फेरि जुत्ता याद आउँछ, जुत्ता दिन्छु भनेर होइन। भन्दा भन्दा त उसलाई त सहनै नसक्ने भयो। अनि त उठेर के भन्छ, जुत्ता मिले या नमिले बोलुङ्गा हलेलुया भन्नु अरे होइन, बुझ्नु नि हो। तपाईँ मेरो जीवनमा यो प्रकारको हलेलुया चाहिँ भन्न खोजेको होइन। हलेलुया भनेको चाहिँ सिधै बुझ्ने भाषा प्रेस the lord भनेको, प्रभुको महिमा भनेको, प्रभुको अचम्मको हुनुहुन्छ भन्न खोजेको, प्रभुले अद्भुत काम गर्नुहुन्छ भनेको। यो शब्दमा चाहिँ यो चाहिँ हिब्रू भाषाबाट निकालिएको शब्द हो हलेलुया भन्ने है। यहाँ बाइबलमा त धेरै ठाउँमा नलेखेको छ, हाम्रो यहाँ चार ठाउँमा लेखेको छ। यहाँ त्यही आउनुहोस् त तपाईँले, मैले खोजेको मैले नभेटेको होला है, तर मैले यहाँ चाहिँ जम्मा चार ठाउँ मात्रै भेटाएँ। एक पदमा हामीले भेटायौँ होइन, तीन पदमा पनि बताएको छ, चार पदमा पनि, 3 र 4 पनि पढ्नुहोस् त।
अनि फेरि तिनीहरूले भने, हल्लेलुया। अनि त्यसको धुवाँ सदा सर्वदा उँभो गइरहन्छ।
चार पद नै
अनि 24 प्राचीनहरू र 4 जीवित प्राणीहरू भुइँमा घोप्टे र आमेन हल्लेलुया भन्दै सिंहासनमाथि बस्नुहुने परमेश्वरलाई दण्डवत गरे।
हेर्नुहोस् है, यहाँ हलेलुयालाई चाहिँ चारपल्ट भनिएको छ है। त्यो कसले भनेको छ भन्दा चाहिँ त्यो भिड जसको लुगा चाहिँ के गरेको छ अरे, थुमाको रगतमा धोएर शुद्ध पारिएको छ, सेतो बनाइएको छ है। तिनीहरूले मात्रै हलेलुया भन्न सक्छन्, जो सबैले हलेलुया, हामी जो हग्ने पात्ने सबैले हलेलुया भन्न सक्दैन। किन त्यो हलेलुया भन्ने शब्द त्यो मान्छेको जस्तै के जुत्ता मिले या नमिले बुलुङ्गा हलेलुया भन्छ नि, त्यो भिड त्यहीबाट आउनुपर्छ क्या हलेलुया भन्ने कुरा, बुझ्नु नि हो। अथवा परमेश्वरको प्रशंसा होस् भन्ने कुरा चाहिँ भित्रैदेखि आउनुपर्छ होइन। यहाँ चाहिँ खुसी र चाहिँ यहाँ के अरे हाम्रो 7 पदमा हामी खुसी हौँ र आनन्द मनाउँ भन्ने छ होइन। त्यो दुईवटा शब्द छ, खुसी र आनन्द, त्यो पछि हामी हेर्छौँ है। खुसी त जतिखेर पनि मान्छे हुन्छ हो किन भन्दा यहाँबाट कफी बनाएर दिन्छ, खुसी भएर धन्यवाद भनिहाल्छ होइन मान्छेले, ठुलो कुरै गर्नु पर्दैन हो किन। त आनन्द आउनलाई चाहिँ के हुन्छ, बडो कसरत गर्नुपर्छ, आनन्द त्यतिकै आउँदैन है। अब यहाँ चाहिँ दुलही तपाईँ र म भएका छौँ, तपाईँ मेरो चाहिँ लुगा के भएको छ अरे, येशू ख्रीष्टको थुमाको रगतमा धोएर चाहिँ सेता पारिएको छ। अब त्यो भिडले चाहिँ के भन्दैछ, हलेलुया है, प्रभुको प्रशंसा होस्, महिमा होस्, अचम्म परमेश्वरले काम गर्नुभयो। आज हामी पनि उहाँको उपस्थितिमा आएर परमेश्वरलाई हलेलुया प्रशंसा महिमा गर्नको निम्ति आएका छौँ। अब यसको लागि हाम्रो लुगाहरू के हुनु पर्यो अरे, थुमाको रगतमा धोएर सेतो भएको हुनुपर्छ। अनि यहाँ चारवटा ठाउँमा चाहिँ चारवटा विषय लिएर चाहिँ हलेलुया भनिएको छ। पहिलो पदमा फेरि पढ्नुहोस् एकपल्ट।
अनि यी कुराहरू पछि मैले स्वर्गमा धेरै मानिसहरूको यसो भन्दै गरेको एउटा ठुलो स्वर सुने, हलेलुया, प्रभु हाम्रा परमेश्वरलाई मुक्ति, महिमा, आदर र सामर्थ्य।
हेर्नुहोस्, यहाँ त मान्छेहरू स्वर्गबाट पो प्रभुलाई के गरिरहेको छ, हलेलुया भनिरहेको छ है भन्छ होइन। अनि यी कुराहरूपछि मैले स्वर्गमा धेरै मानिसहरूको यसो भन्दै गरेको एउटा ठुलो स्वर सुने अरे, हलेलुया, प्रभु हाम्रा परमेश्वरलाई मुक्ति, महिमा, आदर र सामर्थ। यो हलेलुया, यस्तो हलेलुया तपाईँहरूमा चाहिँ स्वर्ग स्थानमा पुगिसकेको हुनुपर्ने रहेछ, बुझ्नु नि। के भन्दैछ यहाँ, मानिसहरूको यसो भन्दै गरेको ठुलो स्वर सुने स्वर्गमा भनेर बताएको छ होइन। फेरि पढ्नुहोस् त पद, पहिलो पदको माथि, ए 19 पहिलो पदको माथि
थुमाको विवाह।
पढ्नु।
अनि यी कुराहरू पछि मैले स्वर्गमा धेरै मानिसहरूको यसो भन्दै गरेको एउटा ठुलो स्वर सुने, हलेलुया।
हेर्नुहोस् है, मानिसहरू त कहाँ छ अरे, स्वर्गमा छ। स्वर्गदेखि परमेश्वरको चाहिँ महिमा गरेर हलेलुया भनिरहेको छ हो। यस कारण तपाईँ र म चाहिँ जब परमेश्वरलाई आराधना चढाउन आउँछौँ भने तपाईँ मेरो पनि कहाँ हुनुपर्छ अरे, तपाईँ म स्वर्ग स्थानमा हामी हुनुपर्छ, बुझ्नु नि। अब फेरि स्वर्गै गएको छैन, कहाँ गएर हलेलुया भन्ने होला भन्ने सोच्नु होला होइन, हो कि भन्दा त्यस्तो लाग्दैन हुन्छ। बाइबलले तिनवटा स्वर्गको कुरा गर्छ, हो कि भन्दा। एउटा चाहिँ परमधाम, दोस्रो चाहिँ के अरे आकाश स्थल, र तेस्रो चाहिँ के हो, पृथ्वीको तहको मण्डली हो। स्वर्ग परमधाममा चाहिँ परमेश्वर पिता हुनुहुन्छ होइन। जब प्रभु ख्रीष्ट यरूशलेम प्रवेश गर्दा त्यो कुरा बताएको छ, होसन्ना होइन, जो परमधामबाट आउनुहुने भनेर बताएको छ होइन। दोस्रो चाहिँ आकाश स्थल भन्छ, त्यो के हो अरे, विवाह गर्ने ठाउँ होइन।
अहिले चाहिँ त्यो ठाउँ चाहिँ शैतानले अगोटेर राखेको छ, हो कि भन्दा हो। एफिसी किताब 6 अध्यायको कुरा बताउँछ, आकाश स्तरमा भएका अन्धकारको शक्तिहरूको विरोधमा भन्छ क्या। आकाशमा अहिले त शैतानले रोकेर राखेको छ क्या, त्यहाँ छेकेर बसेको छ। भनेको मतलब अब कति मान्छेले त भन्छ नि वैकुण्ठ यो के अरे चन्द्रमा के के भन्छ नि होइन, त्यतै शैतान छ जस्तो लाग्छ मलाई पनि कहिले कहिले त होइन। आकारै बिगारिदिएको छ होइन, शैतान जहाँ गयो त्यहाँ आकार बिगार्छ बिगार्छ भन्छ त। पृथ्वी पहिला कस्तो सुन्दर थियो, शैतान आएर बिगारिदियो, फेरि परमेश्वरले के गर्नुभयो, फेरि पुनः बनाउनु पर्यो होइन। त्यस्तै प्रकारले यो चन्द्रमाहरू सबै शैतानले बिगारिराखेको छ, एउटा कुरूप बनाएर राखेको छ होइन। आकाश स्थलमा यी सबै कुरालाई परमेश्वरले के भन्छ, आगोमा फाल्नुहुन्छ होइन। किनभने त्यो शैतानले चाहिँ स्वर्गबाट झरेको थियो नि होइन। यशैया 44 अध्यायमा, ए 14 अध्यायमा जब शैतान झरेको थियो नि, त्यो झर्दाखेरि के अरे ठोकिँदै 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 पृथ्वीमा आइपुग्यो अरे भन्छ नि हो। ठोकिँदै ठोकिँदै आउँदा चाहिँ त्यसले के गर्थ्यो, सबैलाई त्यहाँ दूषित बनाउँदै बनाउँदै गएर, बुझ्नुभयो। यस कारणले गर्दा अरू ठाउँमा चाहिँ जिउ छैन भनेर मान्छेले भन्छ नि, कारण चाहिँ शैतान सबै बिगारिदियो। अनि परमेश्वरले फेरि पृथ्वीमा आएर के गर्नु पऱ्यो, सृष्टि नयाँ गर्नु पऱ्यो होइन। अहिले त्यो कुरालाई पछि हामी हेर्छौँ। यहाँ भन्न खोजेको चाहिँ पृथ्वीमा भएको मण्डली पनि एउटा के हो, स्वर्ग हो, बुझ्नु नि। स्वर्ग भन्ने बित्तिकै परमेश्वरको राज्य स्थापित भएको ठाउँ होइन। जस्तै अब कुवेत भयो, कुवेतको सरकार यहाँ छ, कुवेतको राजाको यहाँ सबै कुरा लाग्छ होइन। यो राजाले साउदीमा गएर के गर्नु सक्दैन, राज्य गर्नु सक्दैन, साउदीको छुट्टै राजा छ होइन। त्यसैले बहरानमा छुट्टै राजा छ है। अब यो कुवेतको राजा चाहिँ जुन अहिले सभा फ्यामिलीको छ, उसले चाहिँ जाबेर भन्ने होइन, उहाँले चाहिँ यो देशमा चाहिँ आफ्नो कानुन लाग्ने भएर उसको देश भयो, उसको कानुन नलाग्ने भए त उसको देशै हुँदैन नि त, परास्त हुन्छ नि त्यहाँबाट होइन हो। त्यही प्रकारले परमेश्वर पनि आज यो मण्डलीमा, हाम्रो मण्डलीमा चाहिँ परमेश्वरको राज्य भएको कारणले गर्दा, उहाँको कानुन भएको कारणले गर्दा होइन, उहाँको चाहिँ के अरे अधिकार भएको कारणले गर्दा पृथ्वीलाई परमेश्वरले के भन्नुभएको छ, पृथ्वीमा भएको मण्डलीलाई के भन्नुभएको छ, स्वर्गसँग तुलना गरिएको छ। अनि त्यो कुरालाई हामीले उत्पत्ति किताब 28 अध्यायमा पनि भन्छ पाउँछौँ होइन। याकुबले पनि दर्शन देख्दा भन्छ होइन, यो त स्वर्गको ढोका रहेछ भन्छ होइन। अनि यो यूहन्ना 1 अध्यायको अन्तिम पदमा प्रभु येशू ख्रीष्टको त्यो भऱ्याङ चाहिँ स्वर्गसम्म चली गएको त आएको कुरा, त्यो कुरालाई उत्पत्ति 28 अध्यायको कुरालाई यता ल्याएर के रहेछ मिलाएको कुरा हामी देख्छौँ है। त्यो कुरा हामी हेर्दैनौँ। यहाँ मात्रै भन्न खोजेको चाहिँ मण्डली पनि के हो, एक प्रकारको स्वर्ग, तेस्रो स्वर्गमध्ये पर्छ। यदि तपाईँहरू यो मण्डलीमा चाहिँ यो स्वर्गमा छैन भने दोस्रो र तेस्रो स्वर्गमा हामी के गर्न सक्दैनौँ, जान सक्दैनौँ, बुझ्नु नि। यदि तपाईँहरूमा चाहिँ दोस्रो स्वर्गमा प्रभु येशू ख्रीष्टसँग विवाह भएर होइन फर्स्ट स्वर्गमा चाहिँ हामी जान चाहन्छौँ भने हामी यो स्वर्गमा के हुनुपर्छ, पाइनुपर्छ है। अब यो स्वर्गबाट चाहिँ त्यो मानिसहरूको आवाज हलेलुया, परमेश्वरको महिमा प्रशंसा भन्ने कुरा हामी यहाँ पाउँछौँ। यस कारणले गर्दा हामीले प्रभुलाई आराधना महिमा गर्ने ठाउँ के अरे, मण्डली हो है। हामी मण्डलीभन्दा बाहिर गएर प्रभुको प्रशंसा गर्नुहोस्, बाटोमा उफ्रेर न, त्यो के छैन, त्यसको कुनै प्रभाव हुन सक्दैन है। किनभने परमेश्वरले एउटा मण्डली बनाएर यो मण्डलीलाई चाहिँ आफ्नो रगत दिएर के हुनुभएको छ, शुद्ध पारेर परमेश्वरले राख्नुभएको छ। अनि यहाँदेखि मेरा प्रियहरूले मलाई चाहिँ आराधना चढाओस् भन्ने परमेश्वरले चाहनुहुन्छ। यस कारणले गर्दा पहिलो कहाँ अरे स्वर्गमा ती मानिसहरूले के गरे अरे, हलेलुया भने। त्यसपछि दोस्रो चोटि चाहिँ 3 पदमा बताएको छ, पढ्नुहोस् त।
अनि फेरि उनीहरूले भने, हल्लेलुया, अनि त्यसको धुवाँ सदा सर्वदा उँभो गइरहन्छ।
हेर्नुहोस् त, हो उनीहरूको चाहिँ धुवाँ कहाँ छ अरे, सदा सर्वदा उँभो गइरहेको छ। अनि अस्ति नै मैले हेरेको थिएँ, हामीलाई चाहिँ धुप बाल्नको लागि परमेश्वर के हुनुभएको छ, चुन्नु भएको छ होइन। त्यो धुपमध्ये दुईवटा धुपको कुरा बताएको छ बाइबलमा। एउटा धुप चाहिँ के अरे, प्रार्थना हो भने अर्को धुप के हो, आराधना हो, बुझ्नु नि। यो सधैँभरि तपाईँलाई मैले चाहिँ निरन्तर प्रार्थना गरिरह, सधैँभरि धन्यवाद चढाइरह भनेर बाइबलले भनेको छ, भनेको छैन भन्नुहोस् त हो। यो सधैँ बलिराख्ने चिज हो होइन। आफूलाई मनपर्दा के अरे चढाइहाल्ने, आफूलाई मन नपर्दा चाहिँ नचढाउने कुरा होइन। यो निरन्तर हामीले के गर्नुपर्छ, चढाइराख्नुपर्छ। अस्ति हाम्रो सामुल दाजुले भन्दैन, अक्सिजन हो यो। हामी अक्सिजन नफेरिकन बस्न सक्छौँ? ए अल्छी लाग्यो भनेर बसेर चाहिँ सास नफेरि बस्न सक्छौँ हामी? शुद्धधरि के गर्छ, हामीले सास फेरिरहेको हुन्छ। सोही प्रकारले हाम्रो प्रार्थना आराधना भन्ने कुरा पनि नन स्टप हुनुपर्छ, कन्टिन्यू हुनुपर्छ है। यस कारण यहाँ भन्छ हलेलुया भनेर उनीहरूको धुपको धुवाँ चाहिँ के गर्छ, सदा सर्वदा माथि गइरहेको छ। हेर्नुहोस् त, जब त्यो मान्छेहरू स्वर्गमा आएर होइन, अथवा परमेश्वरको स्वर्गमा मानिसहरूले चाहिँ जब हलेलुया परमेश्वरलाई आदर महिमा मुक्ति सामर्थ भनेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरलाई आराधना धन्यवाद चढाउँदा चाहिँ उनीहरूको त्यो आराधना त के भयो अरे, धुपको धुवाको साथमा माथि उठ्यो। हेर्नुहोस् त, जब हामी प्रभु घरमा आएर चाहिँ परमेश्वरलाई आदर गर्छौँ, महिमा गर्छौँ, धन्यवाद उहाँलाई आराधना चढाउँछौँ, अनि हाम्रो के हुँदो रहेछ अरे, आराधना त धुपको धुवा जस्तो माथि परमेश्वरकहाँ पुग्छ, हो कि भन्दा हो। आज हामीले उत्पत्ति किताबमा हामीले हेऱ्यौँ भने 8 अध्यायमा होला है, जब नुह चाहिँ जल प्रलयदेखि बाहिर निस्केर आयो, उसले के गर्यो अरे, शुद्ध पन्छीबाट चाहिँ जब उसले चाहिँ बलिदान गरेर धुप बनायो, परमेश्वर त्यो बासना सुनेर के गर्नु अरे, प्रसन्न भएर के भन्नु, अबदेखि म मान्छेलाई के गर्दिनँ, यसरी जल प्रलयद्वारा नष्ट गर्दिनँ भनेर परमेश्वरले भन्नुभयो होइन। सोही प्रकारले तपाईँ मेरो चाहिँ आराधनाको धुवाँ पनि माथि चाहिँ परमेश्वरसँग गएर परमेश्वर सन्तुष्ट हुनुपर्छ है। यस कारणले गर्दा यहाँ चाहिँ दोस्रो कुरा, हाम्रो हलेलुया प्रशंसा महिमा चाहिँ के हुनुपर्छ अरे, धुवाँ जस्तो माथि माथि जानुपर्छ हो। अनि तेस्रो कुरा यहाँ चाहिँ 4 पद पढ्नुहोस् त।
अनि 24 प्राचीनहरू र 4 जीवित प्राणीहरू भुइँमा निहुरे र आमेन हल्लेलुया भन्दै सिंहासनमाथि बस्नुहुने परमेश्वरलाई दण्डवत गरे।
हेर्नुहोस् है, यहाँ चाहिँ हलेलुया भन्दा चाहिँ आमिन भनेर चाहिँ त्यहाँ के रहेछ, मिसाइएको छ होइन। हो, आमिन हलेलुया भन्दै सिंहासनमा बस्नुहुने परमेश्वरलाई दण्डवत गरे भनेर त्यहाँ बताएको छ है। त्यहाँ आराधना चढाउँदा के भन्दैछ, 24 प्राचीनहरू र 4 जीवित प्राणीहरू भनेर बताए। यो 24 प्राचीन र 4 जीवित प्राणीको बारेमा चाहिँ हामी कुनै समय पायो भने परमेश्वर हामी हेर्नेछौँ है। आज तिनीहरू चाहिँ परमेश्वरको सिंहासनको वरिपरि के गरेका छन्, परमेश्वरलाई चाहिँ दण्डवत गरेर परमेश्वरलाई हलेलुया भनिरहेका छन्। अनि भन्दैछ के अरे, आमिन हलेलुया। हो, आमिनको नामको अर्थ त आमिनको अर्थ त भन्नु पर्दैन होला होइन। आमिन भने के भन्नुहोस् त, यस्तै होस् भनेको नि।
यस्तै हो।
त्यो प्राचीनहरूले होइन, त्यो जीवित प्राणीहरूले, ती मान्छेहरू जो चाहिँ है परमेश्वरको स्वर्ग मण्डलीमा आएर चाहिँ परमेश्वरलाई आराधना चढाइरहेका छन्, हलेलुया भनिरहेका छन्, प्रभु यस्तै होस्, उनीहरूले पनि के गरेको छ अरे, सपोर्ट गरिरहेको छ। हेर्नुहोस् त, बुझ्नु नि, आज उनीहरूले पनि यिनीहरूले गरेको आराधना चाहिँ के छ, एकदम छ आशिषमय छ। यिनीहरूको आराधना चाहिँ ठिक छ, प्रभु यस्तै होस् भनेर उनीहरूले के गर्दैछन्, परमेश्वरको अगाडि दण्डवत गरेर भन्छ, प्रभु यो मान्छेहरूले यस्तो आराधना चढाएका छन्, आमिन यस्तै होस्। हेर्नुहोस् त, तपाईँ मेरो आराधना यस्तो हुनु पऱ्यो नि, समर्थन हुनु पऱ्यो क्या तपाईँ मेरो आराधनामा है। हामी मण्डलीकोलाई त त्यत्तिकै नै आमिन भनिदिइहाल्छौँ होइन, तर चाहिँ त्यो प्राचीनहरू 24 प्राचीन 4 जीवितहरूले है, 4 जीवितको चाहिँ प्रभु ख्रीष्टकै चारवटा चाहिँ रूप हो है। त अहिले पछि हामी समय भयो भने अर्कोपल्ट हेर्नेछौँ है। प्रभु ख्रीष्ट जो सिंहासनको साथमा हुनुहुन्छ, पिताको दाहिने हाततर्फ हुनुहुन्छ, उहाँले पनि के गर्छ अरे, आमिन हलेलुया। हेर्नुहोस् त, मैले दिएको रगतद्वारा चाहिँ यिनीहरूले के गरेको छ, आफ्नो वस्त्रलाई धोएर तपाईँलाई आराधना चढाउँदैछ, हलेलुया भन्दैछ, यस्तै होस्, मैले यसैको लागि मैले आफ्नो प्राण दिएको प्रभुले भन्दै हुनुहुन्छ। हेर्नुहोस् त, बुझ्नुभयो नि। यस कारण तपाईँ मेरो जीवनमा आराधना भनेको चाहिँ सबैको लागि स्वीकार्य हुनुपर्ने छ होइन हो। यस कारणले गर्दा यो तेस्रो खण्ड हो। तपाईँ मैले आराधना चढाउँदा अथवा चाहिँ हलेलुया भन्दाखेरि, परमेश्वरको प्रशंसा गर्दाखेरि आमिन चाहिँ के अरे 24 प्राचीनहरू र 4 जीवित प्राणीले पनि के हुनुपर्छ, गर्नुपर्छ है। अनि मात्रै प्रभुले चाहिँ स्वीकारेको हुन्छ होइन। त्यहाँ एल्डरहरूले त त्यहाँ यसो हेर्दाखेरि चाहिँ के अरे, उनीहरू चाहिँ एउटा जज जस्तो हाम्रो आराधना सुन्नको लागि, प्रार्थना सुन्नलाई, हो प्रभु यिनीहरूले गरेको प्रार्थना ठिक छ सुनिदिनुहोस् भनेर चाहिँ भन्नको लागि जज जस्तो बसे जस्तो लाग्यो। यहाँ भन्छ नि सिंहासनको वरिपरि बसेर भन्दैछ, आमिन हलेलुया है भनेर चाहिँ त्यहाँ के अरे भनिरहेको छन्। अर्को चाहिँ 6 पदमा पढ्नुहोस् त।
अनि मैले ठुलो भिडको आवाज जस्तै, धेरै पानीको आवाज जस्तै र शक्तिशाली गर्जनहरूको आवाज जस्तै यसो भन्ने स्वर सुने, हल्लेलुया, किनभने प्रभु सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुपर्छ।
हेर्नुहोस् त, अब मानिसहरू स्वर्गमा आएर परमेश्वरको के अरे आदर गरे होइन, आराधना गरे, हलेलुया भने। त्यसपछि के भयो अरे, त्यो आराधना चाहिँ स्वर्गमा चाहिँ के अरे धुपको धुवाको साथमा गयो भने। तेस्रो कुरा चाहिँ के अरे, प्राचीनहरू र चार जीवितले पनि आमिन यस्तै होस् भनेर के अरे समर्थन गरिसकेपछि अब आयो चौथो कुरा के भन्दैछ, हलेलुया भनेपछि के भने अरे, परमेश्वरले के गर्नुहुन्छ अरे, राज्य गर्नुहुन्छ अरे। हेर्नुहोस् त, हो परिवर्तन पाउने के यहाँ के फरक पाउनु भएन भन्नुहोस् त। चारवटा हलेलुयामा चारवटा चाहिँ फरक त छ कि छैन हो। अब तपाईँ मैले भन्न सक्नुपर्छ हलेलुया, तपाईँले के गर्नुपर्छ अरे, राज्य गर्नुपर्छ। कहाँ राज्य गर्ने? कुवेतमा। कहाँ राज्य गर्नुहोस् त प्रभुले? हजुर, स्वर्गमा त परमेश्वरको राज्य त्यतिकै छ भन्नै भएन, होइन? हृदयमा, तपाईँ मेरो हृदयमा राज्य गरेको हुनुपर्छ प्रभुले। प्रभु तपाईँले के गर्नु पऱ्यो भने मेरो हृदयमा राज्य गर्नुहोस्। तपाईँ मेरो आफ्नो हृदय चाहिँ परमेश्वरलाई राज्य गर्नको लागि के गर्नुपर्छ? दिनु सक्नुपर्छ। हृदय चाहिँ समबडीलाई एकजना बहिनी हुनुहुन्थ्यो, त्यो अब महिमाको लागि त्यस्तो अब नसोच्नु। त्यो बहिनी एकजना विश्वासी भाइसँग लभ परेछ। अब लभ परेपछि अब विश्वासीले त त्यतिकै बिहा गर्नु मिलेन, विश्वासी हुनु भनेको विश्वासी नै भयो, बप्तिस्मा लियो होइन, बिहा भएको थिएन। अनि त उसको दाजुले फेरि उसकैसँग पल्टाउनु भएको उसको भेना पनि रहेछ। यता केटा चाहिँ फेरि घर पनि नभएको त्यस्तो अब गरिब भनौँ न रहेछ। उसको दाजुले उता पल्टनको उसको भेनासँग कुरा मिलाइदिएछ क्या है। अब त्यो केटाको लागि ग्रहण गरेको मान्छे के आँडा हुन्छ हो, उता ओके भनेपछि बिहा गर्न उता भएपछि त यता फेरि विश्वासी त हो भए पनि त लभ परेको मान्छे होइन, गाह्रो भएछ गएछ अरे म तँलाई अहिले भगाएर लान्छु भनेर गएछ विश्वासी पनि है, हुँदैन नि हो। मानेन केटी त होइन, अब उसलाई त्यो सिकाएन, अब कान फुकिदियो नि होइन उसको दाजुले। अनि त्यहाँबाट चाहिँ पछि आएर भन्दै अरे मेरो बिहा भएर मेरो शरीर उता गएर मेरो आत्मा त फलानासँगै छ भन्दै त्यस्तो कहाँ हुन्छ अन्त। बिहा भएर चाहिँ उता अर्को केटासँग गए पनि मेरो आत्मा त उहीसँग छ अरे होइन नि, मेरो प्राण त उही केटासँग, यो त विश्वासीसँग छ अरे क्या, बुझ्नु नि हो। त्यस्तो हुन्छ, त्यस्तो हुँदैन विश्वासी भएर है। यहाँ चाहिँ के भन्दैछ, यदि तपाईँ मैले साँच्चै परमेश्वरलाई आराधना चढाइरहेका छौँ, हालेलुया परमेश्वरको महिमा गरेका छौँ, तपाईँ मेरो हृदयमा चाहिँ परमेश्वरले के गर्नुपर्छ? राज्य गरेको हुनुपर्छ। तपाईँको इमोसनमा परमेश्वरले राज्य गरेको हुनुपर्छ, तपाईँको काममा परमेश्वरले राज्य गरेको हुनुपर्छ है, तपाईँको शरीरको सबै अङ्गमा परमेश्वरले के गरेको हुनुपर्छ? राज्य गरेको हुनुपर्छ। यस कारण यदि तपाईँले आफ्नो जीवनलाई परमेश्वरलाई राज्य दिन सक्दैन भने तपाईँले मैले गरेको आराधना के छ? व्यर्थ। त्यही बहिनी जस्तो मेरो शरीर उता भए पनि आत्मा त उहीसँग छ भने जस्तो, मुखले त प्रभुलाई भनेको छ, हामी हृदय त कतातिर धनतिर दिइरहेको छ होइन हो, आफ्नो शरीरको कुराहरूलाई दिइरहेको छ हृदय चाहिँ हो। अनि कता के गर्नुपर्ने हो होइन भइरहेको छ। यहाँ हामी सेवा हुन कहाँ कहाँ पुगिसक्नु भयो होला तपाईँहरू होइन हो। त्यसरी परमेश्वरलाई के गर्न सक्दैन, हामी आराधना चढाउन सक्दैनौँ है। तपाईँ मेरो चाहिँ यो निर्णय हुनुपर्छ, मैले प्रभुलाई आराधना चढाएपछि मैले के गर्नुपर्छ? परमेश्वरलाई मेरो हृदयमा, मेरो हरेक के अरे डिसिजनमा, मेरो हरेक परिस्थितिमा, मेरो हरेक के अरे कामहरूमा परमेश्वर के हुनुपर्छ? राज्य गरेको हुनुपर्छ। परमेश्वरको अन्डर कन्ट्रोलमा हुनुपर्छ सबै कुरा, हुँदैन नि। यस कारण ब्रदर भक्सीले बाल काट्न जाँदा पनि परमेश्वरलाई सोध्थ्यो अरे नि त है। तपाईँको बाल काट्न पनि के हुनुपर्छ अरे? परमेश्वरले राज्य गरेको हुनुपर्ने रहेछ। तपाईँले पैसा कमाउँदै हुनुहुन्छ होइन, पैसा खर्च गर्नको लागि पनि परमेश्वरको राज्य हुनुपर्छ, परमेश्वरको अधीनतामा हुनुपर्छ। पैसा छ भने त्यता फुक्न पाइ मिल्दैन, मिल्छ भन्नुहोस् त? मिल्दैन। त्यही पैसाले तपाईँलाई पछि गएर गर्छ, गाह्रो बनाउँछ। यदि परमेश्वरको कन्ट्रोलमा तपाईँले पैसा खर्च गर्नुभएको छैन भने है, तपाईँले केही पनि कुरा किन्दै हुनुहुन्छ है, केही कुरा लगाउँदै हुनुहुन्छ है, विश्वासीले त नयाँ लुगा लगाएर किनेर आउँदा पनि के हुनुपर्छ? प्रार्थना गरेर लगाउनुपर्छ, हुँदैन नि। प्रभु यो लुगा लिएर आएँ, अब यसले तपाईँको के हुनुपर्छ? महिमा हुनुपर्छ। त्यस्तै खालको लुगा लिएर आउनु पनि प्रार्थना गरेर लाउनु लाग्छ फेरि होइन। यहाँ च्यातेको यहाँ च्यातेको लुगा लगाएर कसरी प्रभुलाई प्रार्थना गरेर लगाउनु अन्त त्यो हो किन अन्त प्रभुको कन्ट्रोलमा भयो त्यो भएन है। यस कारणले गर्दा तपाईँले खाएको कुरा पनि परमेश्वर के हुनुपर्छ? कन्ट्रोल हुनुपर्छ। अनि मात्रै प्रभुलाई हामी आराधना चढाउन सक्छौँ, हलेलुया भन्न सक्छौँ। यदि त्यो कन्ट्रोल तपाईँले दिन चाहनुहुन्न परमेश्वरलाई भने तपाईँ मैले गरेको आराधना के छ? व्यर्थ छ। यस कारण आज तपाईँ मैले भन्न सक्नुपर्छ, प्रभु तपाईँले के गर्नुपर्छ? राज्य गर्नुपर्छ। मेरो हरेक कुरामा तपाईँले राज्य गर्नु। अनि मात्रै हलेलुया भनेर भनेको कुरा चाहिँ त्यो 24 प्राचीनहरू र के अरे चार जीवित प्राणीले आमेन भन्छ, बुझ्नु नि। तपाईँको आराधना नसक्दै उनीहरूलाई आमेन भनी पठाउँछ। किन? तपाईँले के गर्नुभएको छ? आफ्नो जीवनलाई है, आफ्नो सम्पूर्ण कुरालाई परमेश्वरसँग के अरे परमेश्वरको हातमा के हुनुभएको छ? सुम्पिनु भएको छ। जब त्यो परमेश्वरको राज्यमा म आफूलाई चाहिँ दिन्छु भने, परमेश्वरको अधीनतामा म आफूलाई सुम्पिन्छु भने, त्यसपछि मात्रै 7-8 पदले भन्छ उहाँकी पत्नीले आफूलाई के गरेको छ अरे?
तयार।
तयार पारेकी छैन र, बुझ्नु नि। त्योभन्दा अगाडि चाहिँ तयार पारेको कुरा गरेको छैन। जब हामीलाई चाहिँ यहाँ भन्छ है, जब चाहिँ त्यहाँ भन्छ सर्वशक्तिमान परमेश्वरले राज्य गर्नुपर्छ भनेर जब हामीले आफ्नो सम्पूर्ण कुरा प्रभुलाई सुम्पिसकेपछि के हुन्छ अरे?
त्यसपछि मात्रै दुलही के भएको छ, तयार भएको छ। हुँदैन नि, हो कि होइन त? बिहा गर्ने दुलही जब चाहिँ दुलाकोमा आइसकेपछि के गर्छ, उसले सम्पूर्ण कुराहरू के गर्छ, सुम्पेको हुन्छ। हुन्छ हुँदैन भन्छ त? कुनै पनि दुलहीले आफ्नो श्रीमानलाई के गर्छ, आफ्नो सम्पूर्ण कुरा के छ, सुम्पेको छ, होइन? कहाँको कहाँको बहिनी, होइन, कहाँको कहाँको भाइसँग आएर के गर्छ, एउटै घरमा एउटै कोठामा सुत्नुपर्छ, पर्दैन भन्नुहोस् त? उसले पनि नमानेर हुन्छ, किनभने उसले त के गर्छ, पहिले नै के गरेको छ, म उसको अधीनतामा बस्छु, उसलाई म पति मान्छु, होइन, उसको सबै कुरा चाहिँ मेरो के अरे म उसको अधीनतामा भएर गर्छु भनेर पहिल्यै मानेको कारणले गर्दा तर बिहा भएको छैन त कहाँ हुन्छ बिहा? हो कि त? मगनी दिन सोच्छ सोध्दैन, तिमी खुसी भएर चाहिँ बिहा गर्न खोजेको हो कि होइन भने त खुसी छु भन्नुपर्छ, सुनेन भन्छ अझै प्रभुको दासहरूले, होइन, उभिएर भन्छ है, खुसी छौ, खुसी छु, कसैले कलकाक गरेको छैन, गरेको छैन। अनि त्यसपछि मात्रै के हुन्छ, विवाहको लागि के हुन्छ, तयार हुन्छ। यस कारणले गर्दा तपाईँ म पनि यदि दुलही हुन चाहन्छु भने हामी पनि खुसी साथमा प्रभुको तपाईँको अधीनतामा बस्छु, प्रभु म त आफ्नो जीवन सम्पूर्ण तपाईँलाई के गर्नुहोस्, सुम्पर्छु, तपाईँले म माथि के गर्नुहोस्, राज्य गर्नुहोस् भनेर के गर्नुपर्छ त मैले तयारी भएर त्यो विवाहको भोजमा हामी के गर्नुपर्छ, प्रवेश गर्नुपर्छ। अनि त्यस्ताहरू मात्रै एउटा चाहिँ के अरे चोखी, होइन, यहाँ पनि कति भन्छ नि, 14 पदमा भन्छ होइन, सेता र शुद्ध मिहिन मलमल वस्त्र पहिरेका भनेर बताएको छ। अच्छा, 14 पद पढ्नुहोस् त।
अनि स्वर्गमा भएका सेनाहरू सेता।
अनि सेता र शुद्ध मिहिन मलमलका वस्त्र पहिरिएका स्वर्गमा भएका सेनाहरू सेता घोडाहरूमा उहाँका पछि पछि लागे।
सेता शुद्ध मिहिन भन्छ होइन, यहाँ चाहिँ अस्ति त हामीले के त शुद्ध र चम्किलो भन्थ्यो, यहाँ सेतो पनि मिसाइदिएको छ। हेर्नुहोस् त, आज यो कुराले तपाईँहरू मैले के गर्नुपर्छ, परमेश्वरलाई के गर्नुपर्छ, आराधना हलेलुया भन्नुपर्छ। अनि मात्रै त्यो मान्छेले भन्न सक्नुपर्छ क्या त, मलाई के अरे सर संसारको धन सम्पत्ति मिले या नमिले म भन्छु के अरे हलेलुया। मलाई चाहिँ के अरे प्रमोसन मिले या नमिले के भन्नुपर्छ, हलेलुया भन्नु पर्यो होइन। मेरो जब रहे नरहे म के हुनुपर्छ, हलेलुया भन्नुपर्छ होइन। यो बहिनी मलाई मिले पनि नमिले नि के हो, हलेलुया। यो भाइ मिले पनि नमिले के हुनुपर्छ, हलेलुया भन्नु सक्नु पर्यो नि। हो, हाम्रो हृदय चाहिँ एकतिर थुपारिराखेको छ, एउटा सोच चाहिँ अर्कोतिर थुपारिराखेको छ, यहाँ चाहिँ हलेलुया भन्दाखेरि त बिजोग हुन्छ नि है। यस कारणले गर्दा यदि तपाईँ म साँच्चै राजी छौँ, खुसी छौँ, आफ्नो सम्पूर्ण कुरा चाहिँ परमेश्वरलाई राज्य गर्न दिनको लागि अनि छौँ भने अनि हामी के गर्न सक्छौँ, प्रभुलाई हलेलुया आदर महिमा भक्ति सामर्थ्यको हुनुहुन्छ अरे पाउने योग्यको परमेश्वर माथि हुनुहुन्छ भने हामी के गर्न सक्छौँ, प्रभुलाई आराधना चढाउन सक्छौँ। प्रभु मलाई साथ गरेको हुन्छ। सबैजनालाई प्रेमी जमसी।